ल गाइज, अब हामी फुङलिङमा भेटौँ ल। सागर सर अनि यता सर म्यामहरू चाहिँ गाडीमा जानुहुन्छ। खै फुङलिङमा भेट हुन्छ कि हुँदैन, त्यही भएर मैले अहिले भनिराखेको छु। म्याम फुङलिङमा भेटौँ है, सँगै खाना खानुपर्छ, सायद सँगसँगै हुन्छ होला। अब गाडी हिँडी त हाल्छ। ल भेटेन भने यही भिडियोले चाहिँ त बुझाउनुपर्छ, तर भेट्ने तर भेट्ने। ल सर कता हुनुहुन्छ? ए ल राम्रोसँग जानु, अहिले फोन गरौँला नि त। ल हामी बाइकमा छौँ। हजुर ल सरहरू चाहिँ सर म्यामहरू चाहिँ जानुभएको छ। अब हामी पनि हिँडिहाल्छौँ। खाना खाना लगभग भेट हुन्छ, भेट भएन हुन्छ, हुनुपर्छ। ल ओके, welcome back guys. हामी चाहिँ अहिले फुङलिङ बजार आइसकेको छौँ र हामी चाहिँ अब फुङलिङ बजारमा खाना खान लागिरहेछौँ। एकदम भोक लागेको छ, बोल्न मन लागेन, खाएपछि बोल्छु ल। ओके welcome back guys. अब चाहिँ म बोल्न सक्ने भइसकेको छु। अघि त भोकले पुरै भ्लग गर्नु नसक्ने भएर हामी चाहिँ खानासाना खाएर अब निस्किनु लागेको। अब हाम्रो यात्रा आधी बाटोसम्म बाइकमा चाहिँ देखादेख भइरहेको छ होइन, अनि त्यो छुट्ने बेलामा चाहिँ कता हो अगाडि अगाडि हिँड्नुभयो भने पर्खिनु भयो भने थाहा हुन्छ, हामी अघि भयौँ भने फेरि थाहा हुन्छ। त्यस्तै म्याम कस्तो भयो? रमाइलो भयो। अब हामी बाटोमा चाहिँ देखादेख भइरहेको छ होला, मेबी होप फुल्ली आश गरौँ होइन। अब खै गाइजहरू अब रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ होटल स्नो लियोपार्ड यहाँनिर खाना खायौँ, फुङलिङ चोक हो यो चाहिँ। अनि हामी चाहिँ अब निस्किनु लागेको, खै अब कताको बाटो जाने के केही भन्ने कुराहरू चाहिँ अब भ्लग हेर्दा हेर्दै नै थाहा हुन्छ ल। Okay, keep watching guys. Welcome back guys. अहिले चाहिँ हामी यो गणेश चोक भन्ने ठाउँमा आइपुगेको छौँ। यता ताप्लेजुङ जाने बाटो, जिल्ला जाने बाटो, यता चाहिँ थर्पू हुँदै के अरे त्यस पछाडि थर्पू काटेपछि चाहिँ सिरिजङ्गा गाउँपालिका स्टार्ट हुन्छ अरे ताप्लेजुङ जिल्लाकै, जुन चाहिँ हाम्रो सागर सरको म्यामको काम गर्ने ठाउँ। अनि यता अब फिदिम जाने बाटो भइहाल्यो। अब हाम्रो चाहिँ भेटेपछि छुट्नुपर्छ, त्यही भएर बाटो छुट्नु आँट्यो गाइज। सर र म्याम र सर चाहिँ जानुहुन्छ, उहाँ सर चाहिँ फिदिमसम्म जानुहुन्छ होइन। अनि हामी त यता टोली जम्बू छँदैछौँ फेरि। ल कस्तो भयो त यात्रा?
एकदम राम्रो यात्रा भयो।
यात्रा सबैजनालाई।
सबैलाई
सबैलाई तपाईँलाई त सोध्दिनँ म।
ल हुन्छ, राम्रो जानु ल सरहरू है। ल ल नमस्कार। ल ल म्याम, ल राम्रो जानु ल। ल ल ल ल एकदमै
बाई बाई।
मौसममा भेटौँ।
एकदम एकदम ल।
ल
उहाँ उता जाने हामी।
ल ल bye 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 bye. ल हामी चाहिँ अब उहाँहरूसँग चाहिँ छुट्यौँ। अब हामी गोपेटार भन्ने ठाउँमा हिजो क्याब राखेको छौँ। क्याब गरेर फेरि चौबजार हुँदै अब कता कता गइन्छ त्यहाँ अब फर्किँदैछौँ त।
तपाईँको अब मेसिन त्यो तपाईँहरू भोजपुरतिर ठुलो बजारतिर खानुहुन्छ।
अहिले चाहिँ हामी हिजो तपाईँहरूले भ्लग हेर्नुभएको थियो भने पक्कै थाहा हुन्छ, हिजो खाना खाएको होटलमा चाहिँ सामान छोडेको थियौँ सानो, त्यही भएर हामी यसमै बसेको छौँ। अनि यो चाहिँ कफी पनि खाइसक्यौँ। तर हेर्नु न एक्कासी मौसम यस्तो भयो, हावापानी आउला जस्तो भयो। अब हामी एकछिन चाहिँ अब अब्जर्भ गर्छौँ के कस्तो हुन्छ मौसम होइन, त्यस पछाडि अब हामी चाहिँ हिँड्छौँ। यो चाहिँ गोपेटार भन्ने ठाउँमा छ। अझै फिदिम चाहिँ पुग्न टाइम लाग्छ कि यहाँदेखि। अब अहिले चाहिँ कति बजिसक्यो? 3:35 भइसकेछ। आज खै कहाँ पुगिन्छ थाहा छैन अब। ल हेर्दै गर्नु होला। ओके welcome back guys. अब चाहिँ हामी पानी खासै पर्ला जस्तो भएन, त्यही भएर हामी चाहिँ अब निस्केको यहाँबाट। ल अब कता पुगिन्छ ल हेर्दै गर्नु होला। लास्टै थाकिएको छ कि यहाँ हालत, बवाल थाकिएको छ, बवाल बवाल बवाल। हेलो तेरो भन्ने ठाउँबाट चाहिँ माथिटार रहेछ। माथिटारबाट चाहिँ के अरे पाँचथर र तेह्रथुमको चाहिँ छुटिएको रहेछ भनौँ न सिमाना। अहिले चाहिँ हामी जाँदैछौँ ल। अनि यो चाहिँ यहाँ देखेको देखिँदै देखिएन त हौ। यहाँ यतातिर चाहिँ नदी चाहिँ तमोरले नै काटेको रहेछ। पाँचथर र तेह्रथुमको कनेक्सन पनि तेह्रथुमले रहेछ काटेको, नदीले काटेको रहेछ। के के बोल्दैछु म। ल ओहो, आठराई गाउँपालिका तेह्रथुममा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वागत गर्नुभएकोमा हार्दिक धन्यवाद। ओके ल, हेलो, welcome back guys. अहिले चाहिँ हामी आठराई गाउँपालिकाको यो के अरे माघे सङ्क्रान्ति भन्नुभएको छ, सङ्क्रान्ति बजार भन्ने ठाउँमा आइपुग्यौँ। सङ्क्रान्ति बजार आइपुग्दा चाहिँ 6 बजिसकेको छ, तर हामी चाहिँ अब भोलि छिटै पुगिन्छ भनेर बरु आज नै अलिकति कदम चालौँ है भनेर चाहिँ हामी चाहिँ अब म्याङलुङसम्मै जाने भन्दै कुरा भयो र सिस्टरहरू गइ पनि सक्नुभयो। अब त्यही हो, अब चाहिँ खै अब सरासर गइन्छ, एकदम रात पर्छ। ल अब म्याङलुङमा भेटौँ ल। ओके गाइज, सङ्क्रान्ति बजारमा भिडियो बनाउँदा बनाउँदै मैले सङ्क्रान्ति बजारमा कसलाई भेटेँ अनएक्सपेक्टेड।
हेलमेट खोलिदिउँ।
हेलमेट खोलिदिउँ ल। इन्ट्रोडक्सन प्लिज।
मलाई त केही बोल्न आउँदैन।
के हो हजुरको नाम भन्नुहोस्?
मेरो नाम चाहिँ सुन्दर बुढाथोकी हो। अब सङ्क्रान्तिमा बसिरहेको छु,
हजुर के गर्दै बस्नुहुन्छ यहाँ?
के भन्नु यस्तै छ।
यस्तै छ। उहाँ र मेरो भेट चाहिँ फेरि सञ्चय कर्मचारी सञ्चय कोष होइन हो नि, सञ्चय कोषमा जाँदाखेरि भेट भएको।
कर्मचारी सञ्चय कोष।
अनि अब कोशी प्रदेशमा मैले उहाँलाई वार्म welcome गरेको थिएँ, त्यस पछाडि हामी साथी भएको।
मलाई लाज लाग्यो,
एकदम कुल मान्छे हुनुहुन्छ। म सम्झिरहेको थिएँ क्या, फेरि कल गर्छु अब उहाँलाई भनेर ठ्याक्कै।
मैले त्यहाँबाट क्यामेरा उल्टो बनाएर यस्तो भ्लग खिचे जस्तो लाग्यो, अनि देखेँ जस्तो लाग्छ। सेम यो के भन्छ यसलाई, यो माथिको यो पनि त्यो भिडियोमा पनि देखिरहेको थिएँ कि, अनि त्यस्तै लाग्छ।
यो भिडियो देख्नु ए अरू बेला हो ल त्यो त उयो त्यहाँनिर बसेर यस्तो हेरेको जस्तो लाग्यो, म चाहिँ कुनै अब जिस्काएको होला कसैले भनेर वास्तै इग्नोर गरेँ क्या मैले चाहिँ।
एकछिन त सक भएन।
अनि अब कल गर्छु सोचिरहेको थिएँ, फाइनली भेटियो गाइज, खुसी लाग्यो।
अनि आज यतै बस्ने होला नि त म्याङलुङ पुग्यो।
म्याङलुङ जाने म। Welcome back guys. यता सुन्दर सरलाई भेटेको अपार सफलतापछि फेरि यता युवीसँग भेट भयो मेरो चाहिँ कति वर्षपछि भन्नु त 5।
5 years।
हामी चाहिँ कलेज लाइफ सके पछाडि चाहिँ एकदम भेटघाटै भएको थिएन। आज लक्कीली उहाँको चाहिँ घर यहाँ नजिकै हो। अनि मैले उहाँलाई फोन गरेको थिएँ आउँदैछु, मतलब यतैबाट आउँदैछु भनेर। अनि बढाइ चढाइ होइन हौ, ठिक्क जे पनि जे भन्यो त्यही।
बढाइ चढाइहरू के के भन्नु त सब भन्नु।
अनि ठ्याक्क उहाँ चाहिँ आइपुग्छु तिमी आइपुग्दा भन्नुभएको थियो, अनि आइ पनि पुग्नुभयो। अनि फाइनल्ली हामी चाहिँ भेटेका छौँ ल, होइन भेटेका छौँ नि ल। यता साथीहरू भेटेर म मक्ख छु। यता हाम्रो रुपेश सर बोर हुनुभयो होला।
म चाहिँ
तिमी कोरिडोरको बाटो आएको
हजुर
राम्रो लुगा लगाएर आउँछ नि, भ्लग गरौँ हुँदैन, फिल्डबाट आएको।
म मेरो हेर्नु होला के यहाँ
ह्याप्पी म्यारिड लाइफ भन्नु हो अनि
यस्तै छ। ओके गाइज, अब चाहिँ राति भइसकेको छ यता सरहरूले गर्दाखेरि चाहिँ,
ल
उसलाई गाली
तर पनि ठिक छ, भेट भयो, हामी खुसी छौँ होइन सुन्दर सर, हामी खुसी छौँ।
कुरा गर्दै गरौँ।
अब हामी चाहिँ लाग्यौँ ल, अब 7 बज्नु आँटिस होइन 6:30 भएछ, तर राति चाहिँ भयो। ल युबी ओके, ल भेट्दै गरौँ ल। ल ओके बाई, ल बाई बाई सुन्दर सर।
बाई।
ल ल हेलो, welcome back guys. अहिले चाहिँ रातिको 9 बजिसक्यो। हामी कुद्दा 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 फाइनल्ली म्याङलुङ चोक आइयो। ल यस्तै छ ल, यस्तै छ ल गाइज। अहिले चाहिँ हामी खानासाना खाएर अब सुत्नु लागेको। यस्तो गाह्रो भएको छ, यति थाकेको छ, फोनहरू सब डाउन भएको छ होइन, चार्ज छैन, अनि त्यस्तै त्यस्तै भइरहेको छ। अब आज यस्तै हो आजको लागि चाहिँ। अब डे हाम्रो हिजोदेखि स्टार्ट भएको हाम्रो यात्रा चाहिँ अब हिजोकै भ्लग इन्ड भयो होइन। आजको लागि पनि आजको लागि चाहिँ यति नै। अब भोलि फेरि मेबी भ्लगमा भेट्नेछौँ। ओके ल, thanks for watching and अर्को भ्लगको लागि चाहिँ इन्तजार गर्नुहोला। Okay, bye, good night.